अहिले हामी चाहिँ दुलीगौडानिर आइपुग्यौँ है, यो बेलचौतारनिर आइपुग्नु लागेको छौँ। हाम्रो चाहिँ यहाँ एकजना सब्सक्राइबरले चाहिँ सधैँ बेलचौतारसम्म भ्लग गर्नुहुन्छ, त्यस पछाडि क्यामेरा अफ गर्नुहुन्छ, खैरेनीटारमा पनि अन गर्नु पऱ्यो भनेर भन्नुभएको थियो होइन। स्पेसली चाहिँ उहाँ हाम्रो उहाँ सब्सक्राइबरको लागि चाहिँ मैले यो क्यामेरा अन गरेको छु। आज चाहिँ हाम्रो एउटा सानो अप्रिय घटना घट्यो है, ब्याड इन्सिडेन्ट। सो त्यही भएर पनि अलि लेट भयो है, लगभग 12:30 भइसकेको छ। अनि हामी चाहिँ अहिले यहीँ नै छौँ है। आज चाहिँ हामी सम्भवतः सौरा गएर उतै बसिन्छ पनि होला, अब टाइम मिल्यो भने, होइन भने अब यताबाट फर्किन्छ होला होइन। अब के हुन्छ let's see, त्यो चाहिँ उहीँ गएपछि थाहा हुन्छ होइन। त्यही हो दाइ होइन, तपाईँ राइड गर्नुभन्दा पहिला चाहिँ गियर एकदम कम्पलसरी लाउनु जरुरी हुन्छ। दुई पाङ्ग्रे हो है, अब किनभने क्षति दुई पाङ्ग्रेमै बढी हुन्छ कुनै एक्सिडेन्ट भयो भने। भवितव्य त कसको एक्सिडेन्ट हुन्छ हुँदैन अनि के थाहा हुन्छ र होइन। ल है, हाम्रो यहाँ सब्सक्राइबर कहाँनिर हो, मैले चाहिँ अहिले क्यामेरा अन गरिरहेको छु होइन। यो भिडियो चाहिँ मैले स्किप नगरिकन राख्छु सबै। कुन चाहिँ घर हो है? हाम्रो घरनिर आउँदा सधैँ क्यामेरा अफ दाइ भन्दै थियो एकजना हाम्रो भाइले है। तर मलाई दुलीगौडा यो यतातिर पनि ठाउँ एकदम दामी लाग्छ के, टक्क होइन, उपल्लो तल्लो बजार जस्तो छ। आज चाहिँ मेरो पिरेली एन्जल सिटीको फर्स्ट हाइवे राइड हुँदैछ होइन। सुरुमा टायर फेर्ने बित्तिकै अफ रोड राइड भयो है, अफ रोड अन रोड दुइटै मिक्स भयो। अब चाहिँ हाइवे कर्नर कतिको पर्फर्मेन्स दिन्छ हेर्न बाँकी छ है। ओ यस्तो ब्लाइन्ड कर्नरमा चाहिँ मलाई पेलेर जानु लास्ट डर लाग्छ। आमामामा, के धुलो उडाइदिएको यार यसले त, मा केही नदेख्यो भने म साइको भइरहेको के, केही नदेखिरहेको के। गुडादीनिर आइपुग्यौँ है हामी, गुडादी। मेरो अहिलेसम्मको एचिभमेन्ट भने भ्लगिङ सुरु गर्नु लागेको मैले चाहिँ 9 महिना सुरु भयो होइन, 9 महिना पुगेको छ। अनि मेरो अरू एचिभमेन्ट भनेको चाहिँ अब म चाहिँ यो को बन्छ करोडपति, हु वान्ट टु बी मिलियनेयरबाट जुन फ्रेन्चाइज बिजनेस कौन बने करोडपति हुँदै नेपालसम्म आइपुगेको, त्यो इभेन्टमा पनि म पार्टिसिपेट भएर केही रकम चाहिँ मैले हात पारेको थिएँ होइन। त्यो चाहिँ मेरो लाइफको सबभन्दा ठुलो रियालिटी सोको ऊ हो होइन। हामी चाहिँ सासै नफेरिकन तर्ने पुलमा आउँदैछौँ होइन। आज चाहिँ विचार गर्नु पऱ्यो, पुल कति खाली छ त्यसमा डिपेन्ड गर्छ होइन। ल है गाह्रो गाह्रो हुँदो रहेछ यार, दाइले फ्लाइबाई दिँदा वा गर्नु मन लागेको थियो होइन सासै। हाम्रो M6 BR 46 Nepal, Michael Rossi दाइले चलाउनु भएको छ होइन। पुरै एउटा हात होइन एक्सिलेटरमा, अर्को हात टक्क। एउटा उमा के त्यस्तो भनौँ न, बाहिर युरोपतिर अस्ट्रेलियातिर के हाम्रो त्यहाँ नेपाली केटाहरू छ नि त, उनीहरू चाहिँ टक्क स्याटरडे राइड जान्छ नि त, सन्डे राइड जान्छ नि त। अनि टक्क पुरै सुपर बाइकहरू 8-10 वटा देखिन्छ है। हाम्रोमा सबै सानो बाइकहरू छ, अरू नर्मल डेली लाइफको लागि युज गर्ने बाइकहरू। एउटा मात्र सुपर बाइक छ। यो चाहिँ दमौली बजार, सबैलाई यो कुरा अवगत नै छ होइन। त्यो मान्छेले साइड लाइट बालिरहेको छ है, अनि साइड लाइट यतापट्टि बालिरहेको छ, ऊ हिँडिरहेको छ, बाहिर जाने हो कि होइन केही थाहा छैन कि। एक्सिडेन्ट हुने कारण त्यो हो कि ट्राफिक सिग्नलहरू जुन छ नि त्यसलाई चाहिँ प्रपर फलोअप नगर्नु पनि। नामै सिंह रेस्टुरेन्ट हो क्या, सिंह रेस्टुरेन्ट, सिंह बाघ भालु। अस्ति बर्दिया राष्ट्रिय निकुञ्जमा है बिचरा आमालाई पछाडि राखेर लिएर आएको उपचार गरेर छोराले पल्सर टुटाटीमा बाघले पछाडि झम्टिदियो कि। त्यस्तो एउटा अप्रिय घटना है, कस्तो भएको होला कि बिचरा उसलाई, उसको फ्यामिलीलाई होइन, ऊ आफै स्वयं आफ्नै बाइकबाट। आदिकवि भानुभक्त आचार्यको जन्मस्थान तनहुँको घाँसीकुवा, तपाईँ सबैलाई जानकारी छैन। कस्तो दामी दामी डाँडाहरू क्या है, मस्त चट्ट त्यहाँ गएर होइन ड्राई पिकनिक टाइपको पिकनिक गर्ने जस्तो मस्त भ्यू हेर्ने, घाम ताप्ने टाइपको रहेछ कि। यहीँ हुन्छ भनेर हो कि म यता आएको। म त्यहीँ भएर साइड लगाइदिएको के, म त्यहीँ हुन्छ भनेर साइड लगाइदिएको, धन्नै हानेन नि त। खै ब्याक आइदिरहेको यो अब ट्राफिक चलाउने ऊ भएर होला। ड्राइभर जस्तो यो ड्राइभर अलिकति नयाँ ड्राइभर भयो भने उकालोमा कैँची के जस्तो भनौँ न एक्सिलेटर दबाइरहेछ, क्लचमा जुन उठाउनु सक्नु पऱ्यो कि के भनेको एक्सिलेटर र ब्रेक भनेको एउटा खुट्टाले अनि क्लच एउटा खुट्टाले मिलाउनु सक्नु पऱ्यो के, त्यो भएन भने त अनि कहाँ अनि यसको ठुलो गाडीहरू त रोक्नै सकिँदैन नि। फाइनल्ली हामी डुम्रे बजारनिर आइपुग्यौँ। यहाँबाट सिधै भित्र गयो भने डुम्रेबाट सिधै लमजुङ बेसी सहर जान्छ होइन। अनि तपाईँको अन्नपूर्ण सर्किटमा जानु पऱ्यो भने पनि यहीँबाटै हो है। यो बेसी सहर जाने बस लगाइरहेको छ यहाँबाट होइन। तर तनहुँमा होइन जुन यो पृथ्वी हाइवेले गर्दा यहाँका अधिकांश ग्रामीण भेगहरू पनि जस भनौँ न डेभलप भएको छ। राजमार्गले छोइसकेपछि विकास त भइहाल्छ नि होइन। ओ आज चाहिँ हामीलाई 5वटा बाइक मात्र छ होइन। र तेल 3टा लाइन देखाइरहेको छ, बाइक रिजर्भमा गइसक्यो के, पिकअपै टुटिरह्यो भने झन् ठिक टाइपमा रिजर्भमा गएर ठिक भयो। अब खै रे नि यहाँबाट चाहिँ गोर्खा जान्छ, गोर्खा दरबार, गोर्खा बजार जान्छ होइन। यो रुटमा सबैलाई थाहै छ। र दामी। ओ नो नो, मलाई मस्त गर्मी समयमा आउने होइन, टक्क यहाँ बाइक रोकेर अनि त्यहाँ सर स्विमिङ गर्न मन लागिरहेको के, दामी रहेछ। ओ रेगुलर हाम्रो बस्ने ठाउँ। ल हामी चाहिँ सधैँ जसो आज मुग्लिङको पुलमा आइपुगेका छौँ। आज एकदम टु मच लेट भयो यार, 2 बजे यार है। हामी सधैँ कति बजे आउँथ्यौँ यहाँ? 9 बजे। ऊ फर्केर आउँदा 2 बज्थ्यो, आज त आएको आउँदा 2 बजेको। हाय हाय। ल अब एकछिन हामी रेस्ट गर्छौँ, त्यसपछि हामी मुभ हुन्छ है त।
Right? Going good. It's okay. SK Moto, what's up? I'm feeling really comfortable with the new fairing, new setup, new updates, new public review maybe. So feeling good. So trying to make little shape on my body position during the ride with the new fairing.
या अब हामी चाहिँ
So
ल अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ हामी दासडुङ्गा जान्छौँ होइन डाइरेक्ट।
म बाइक मात्र छैन।
त्यस पछाडि अब हामी त्यहाँ गएर खानसान खान्छौँ। अहिलेसम्म खानसान खाएको छैनौँ, खानसान खायो होइन है त गाइस। हाम्रो यो खाना खाने स्टप आइपुग्यो। गाइस है मस्त रमाइलो फिल आइरहेछ, खाना खायो होइन, पेट पूजा गरिदियो। सबभन्दा ठुलो कुरा पेट पूजा गर्ने है। हाम्रो खानाको लागि यति दुःख गर्छौँ होइन, सब चिज खानाको लागि, आफ्नो खुसीको लागि, आफ्नो लागि, समाजको लागि, आफ्नो परिवारको लागि त हो नि होइन। सो अब 3:55 4 बज्दैछ है। यहाँको फ्युलको क्वालिटी कस्तो छ है। अहिले हामी चाहिँ यो रामनगरमा छौँ होइन। रामनगरबाट हामी चाहिँ सौरा जाँदैछौँ है। आज चाहिँ विशेष कारणवश धेरै कुराहरू, कहिले घरि पर्स छुट्ने, घरि के छुट्ने, घरि बाइक बिग्रिने लगायतका समस्याहरू झेल्न पऱ्यो होइन। सौगातको बाइक चाहिँ पङ्चर भएर अगाडि बनाउँदैछ होइन। हामी सिधै सौगातको बाइक भएको ठाउँ वर्कसपमा गएर बस्छौँ। ओ पङ्चर कहाँनिर भएर छ? अनि के टिप फेरेको? सौगातको बाइक बिग्रिरहेको थियो, त्यो पनि हामीले बनाइसक्यौँ होइन, पछाडि पङ्चर भएर। अब केटा हामी चाहिँ सिधै सौरा जान्छौँ है। आज त काण्डै काण्ड भयो है, भिडियोभरि सधैँ काण्डै काण्ड होइन। ल let's move. ल उसको लाइट छैन, अब उसलाई रेस्क्यु, मेरो पनि लाइट गति छैन, अब उसलाई रेस्क्यु गरेर जानुपर्छ बिस्तारै बिस्तारै। मेरो पछि पछि आऊ है, अनि अगाडि जाऊ, अगाडि, मेरो पछि पछि आऊ। बिचरा सौगातलाई यार जुन जुन राइडमा पनि बाइकले धोका दिएर धन्न। ल हाम्रो सब्सक्राइबरसँग यसो मिट। हाम्रो यहाँ सब्सक्राइबरहरू भेट हुनुभएको छ होइन यो टाढीमा।
त्यसपछि अब हामी चाहिँ सिधै सौरा जान्छौँ है। अब सब्सक्राइबर मिटअप चाहिँ रमाइलो होला जस्तो छ होइन। आफ्नो सब्सक्राइबर भेट्दा एकदम खुसी लाग्छ क्या होइन। जे भए पनि हाम्रो च्यानल एउटा फ्यामिलीमा जोडेर हाम्रो सबै कुराहरू अपडेटहरू हेरेर होइन सल्लाह सुझाव दिनु भनेको नि एउटा राम्रो कुरा हो है। त्यही छिट्टै 10K hit गरोस् होइन च्यानलले। ओ welcome to Sauraha.
हाम्रो बेबी चाहिँ अब यहाँ
Yes,
हाम्रो बेबी चाहिँ है भित्र।
हाम्रो भित्र इन्ट्री हुँदैछ। Okay.
This is our hospitality for my baby.
Yes.
And thank you so much for these boys.
Yes, this one.
Yeah, these boys.
Other boy is. Where is he? Okay. सरले चाहिँ हामीले धेरै हेल्प गर्यो।
Thank you, bro, for this hospitality.
Welcome
Thank you, bro. And we had a really hard, tired, bad, and really rough day.
Yeah.
Let us rest. Tomorrow morning, see you on breakfast.
Yeah, next day.
हाम्रो भ्यानिटी आइपुगेको छ होइन।